उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले
समय थोरै भए पनि उपलब्ध भयो होइन। कुरा राख्ने क्रममा थुप्रै कुराहरू जानकारी पनि प्राप्त भयो। अब हामीले के अरे मेलमिलापको वातावरण बनाउँ पहिला होइन, मेलमिलापको वातावरण बनाउँ। अनि के अरे अब यो जुन उहाँहरूले के अरे त्यो एउटा बनाऊ भनेर आयो, फेरि यताबाट अर्को बनाऊ भनेर आयो, त्यो आइसकेपछि चाहिँ यो कुरा चाहिँ निकै पहिल्यैदेखि आएको हो, यो बनाउने यता त्यता भन्ने। तर यस्तै यो सामाजिक ऊ छ भन्ने मलाई लागेको थियो होइन। त्यसले गर्दाखेरि दुईतिरै बुझेर गरौँ भन्ने खालको हो मेरो चाहिँ। अब यहाँहरूले के अरे बिचबाट एउटा धर्का तान्नुपर्छ कि होइन, बिचबाट धर्का तान्ने हो कि है, त्यो उचित छ। यताबाट यताबाट भन्दा पनि बिचबाट एउटा धर्का तान्नुपर्छ कि भन्ने लागेको छ मलाई चाहिँ। त्यही छ।
होइन, हामी त हाम्रो कुरा त्यही हो मेयर साहब। अनि उहाँ ठिक छ, एउटा कुरा अर्को पनि म राख्न चाहन्छु। आज उहाँहरू त्यो सिल्याङ साकमा भनेर राख्न आउनुभयो, भोलि राई आउनु होला रे, चौधरी पनि छ हाम्रो गाउँमा, चौधरी आउला रे, हाम्रो राख्नुपर्छ भनेर। अनि गुरुङहरू आउनु होला, तामाङले हाम्रो घेदुङ कि के पनि राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। अनि त्यतिखेर चाहिँ हाम्रो चोकको यो अस्तित्व चाहिँ के रह्यो र स्थिति के रह्यो त त्यो भन्नुहोस् त।
होइन, अरू एउटा कुरा नि
यो त्यही एउटा कुरा कस्तो कस्तो होइन, कस्तो कस्तो भनेर धम्काउन नखोज्नु न, कस्तो कस्तो भनेर
एकछिन म एउटा कुरा बोल्नु, म बोल्दै ल
सुन्नु न, ए सर बोल्नुहुन्छ, बोल्नु फेरि तपाईँको बोल्ने अधिकार मैले उ गरे जस्तो।
ल यहाँ हाम्रो सिर्जना बहिनी, ल सेवाहरू तपाईँलाई धन्यवाद। तपाईँको 16% तपाईँको भनाइ यो यहाँ हामी अब राई लिम्बू सबैलाई निषेधित गरेर तपाईँको मात्रै चोक भन्ने अहिले तपाईँको त्यो डिट आयो होइन।
मेरो मात्रै चोक भने
यो भनाइ, यो भनाइले उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले सहजीकरण गर्दै हुनुहुन्छ। तपाईँ यसरी बिन्ती छ हामी हाम्रो तर्फबाट यसरी निषेधित गरेर जाने भनेर हामीलाई एउटा शब्द पनि बोलेको छैन, सबै मिलेर जाने भनेर होइन।
होइन, एउटा नि हाम्रो चोक चाहिँ कुन चोक रह्यो त?
चोक
तपाईँहरूले त्यहाँ
आकाशी चोक छ, आकाशी चोक छ, श्रीमती
तपाईँको मात्रै होइन, सबैको चोक चाहिन्छ,
दिने नदिने भने
चोक छ,
सबैको चोक
चाहिँ तपाईँको मात्रै अधिकार हो अनि
स्वस्तिका चोक।
चाहिन्छ भनेर।
हामी टोलमा बसेपछि हाम्रो चोकको
होइन,
यसरी है
अधिकार नहुने,
त्यतिकै अधिकार भएर
सिर्जना बहिनी,
त्यो चोक त्यही रहनुपर्छ हाम्रो
तपाईँहरू पनि हामी पनि होइन, निषेध भन्नु चाहिँ मिल्दैन,
तपाईँको मात्रै चोक भनेको छैन, तपाईँको चोक अहिले निन्दामा लेखेको छैन है
सुन न दिदी, सुन न, होइन, निषेध पनि होइन। त्यसरी
त्यही चिन्ह रहन्छ, त्यहाँ कुनै चिन्ह
तर
सुन न,
रहँदैन।
यो यसरी निषेधित गरेर जाने भन्ने यो धरान
गर्नु होला, म पनि हात जोड्छु, माफ गर्नु होला।
उसमा चाहिँ यसो गतिविधि गर्दै हुनुहुन्छ तपाईँहरू, होइन?
मेयर एरियाले, धरान एरियाले चाहिँ यसरी निषेधित गर्ने जाने भन्ने भनेको
होइन होइन,
सुन न, तपाईँले अहिले
छैन, तर तपाईँ व्रता बोल्दै हुनुहुन्छ। धन्यवाद।
अब व्रत त बोल्नै पर्यो नि
सुन्नु न,
दिने नदिने पो भन्नुहुन्छ, के तपाईँहरूको मात्रै अधिकार हो त्यहाँ?
तपाईँहरू।
यसो गरौँ न सर,
होइन, हाम्रो अधिकार चाहिँ हुँदैन, हामी
सबैको पनि
अब यसो गरौँ न, अब यसो गरौँ न,
एउटा कुरा नि, म पनि एउटा चाहिँ साह्रै
दिने नदिने भन्ने अधिकार तपाईँको मात्रै हो त्यो
निषेधित गर्दै जाने
होइन, जहाँ पुरानो छ भने त्यहाँ तपाईँहरू किन आउनुहुन्छ?
म एउटा
एकछिन
सबैले समेटेर जाने भनेर हामीले भनिरहेको छौँ।
एकछिन एकछिन हजुर, एकछिन यसो गरौँ न, यसो गरौँ न, अब अन्त्यमा जाउँ, तपाईँले छोटो राख्नु अनि म बोल्छु अनि बिदा हुँ ल।
भाइ, म पनि एउटा होइन, म थोरै मात्रै मेयर साहबको, किनभने म पनि आज यस सामान्य बैठकमा मेयर साहबज्यू र नगरपालिकाको कर्मचारीज्यूहरू, सम्पूर्ण धरानवासी 4 वार्डका सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर ल, छोटो छोटो राख्नु, अरू नबोल्नु है। अब बढ्यो।
र आज म पनि छलफलमा कहिले पनि छलफलमा जुटेको थिइनँ, तर आज मेरो उतै बिर्तामोडमा मेरो काम 2-3 महिना भयो उतै काम गरिरहेको छु। अनि आज जानु थियो र पनि आज चाहिँ के रहेछ भनेर चाहिँ म पनि यहाँनिर उपस्थित भएँ। करिब चिन्नु पनि हुन्छ होला उहाँहरूले, कति भाइहरूले चिन्नुहुन्छ होला, सिर्जना बहिनीले पनि चिन्नुहुन्छ होला। र तपाईँ हामी एकै ठाउँ बस्ने, तपाईँ हामी एउटै, जुन औँला काटे पनि खुन आउँछ, तपाईँ हामी एउटै मान्छे भनेर सोच्नुपर्छ, हामी एउटै धर्म भनेर सोच्नुपर्छ। कुनै अर्कोले अर्को धर्मलाई पनि हामी त्यसरी स्वस्तिका चोक भन्दैमा हामी त्यसरी किराँत याक्थुङ चुम्लुङ नराम्रो सोचेर आएको पनि छैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो स्वस्तिका चोकलाई हामी नै पनि मान्दैनौँ नि। यो पुरानो चोकलाई त, यो धर्म पथरलाई यिनीहरूलाई मेटाउँदाखेरि को मान्छ त लु भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि म 12 नम्बरमा 46 कति 36 सालदेखि म यो 12 नम्बर टेकेको 36 सालमा। त्यहाँदेखि यो 36 सालमा बस्दाखेरि मान्छेले के भन्थ्यो भने, अलिकति लामो भए पनि है, के भन्थ्यो भने 12 नम्बर चत्रा लाइन त पुरै मैलै मैला त्यता रहेछ तपाईँको भनेर पनि कतिले मान्छेले भनेर मलाई पेच पर्यो। र नगरपालिकाले नै यहाँनिर 3 दिने गोष्ठी गराउनु भयो। अनि त्यहाँदेखि मलाई नै संयोजक राख्नुभयो के अरे फोहोर मैला व्यवस्थापनको। अनि त्यहाँदेखि म संयोजक नगरपालिकाले संयोजक राख्नुभयो। अनि पछि 32वटा ऊ नगरपालिकाले के अरे सबै वाटाहरू भएर पछि त्यसरी राम्रो भएर गयो। त्यतिखेर बहिनीको कुरा अलिकति मैले तपाईँको नराम्रो पनि भनेको होइन, तर अघि त्यो जुन चाहिँ फोहोरै फोहोर अघि ऊ मैलै मैला थियो त्यतिखेर हेर्नुभयो भन्दाखेरि हँसियाले हातले यही हात हो मेरो कटाउने त्यो चोकतिर सबै यो फोहोर मैला फ्याँक्ने कहाँ कहाँ फोहोर छ भनेर गर्ने म पनि हो एउटा। यो नगरपालिकामा कति सफा बस्नुपर्छ भन्ने एउटा जिम्मेवारी म पनि हो बहिनी। त्यो 12 नम्बर मेरो एरिया भनेर मात्रै होइन, म पर पर पनि किन नगर अध्यक्ष मलाई बनाइदिनु भएको थियो संयोजक, त्यसले गर्दाखेरि म वार्डमा सबैमै पुगेको छु। हँसिया निकालेर मेरो फोटोहरू पनि कति छ, नगरपालिकाले सम्मान गर्नुभएको मेरो फोटोहरू सम्मान मेरो उहाँहरू छ बहिनी। त्यसले गर्दाखेरि त्यसरी बोल्नुभन्दा पनि तपाईँ हामी सबैले दुःख गरेको छौँ, सबै मैला निकालेको छौँ, सबैले यो धरान बनाउँ भनेर हामी लागेको छौँ। हो, त्यसले गर्दाखेरि यसरी भन्दा पनि हामीले ठ्याक्कै हाम्रो यति मात्रै हाम्रो चिन्ह राख्नु मात्रै, त्यो पनि लिम्बू नै हुनुपर्छ त्यहाँनिर, लिम्बूकै चिन्ह भनेर चाहिँ त्यहाँ होइन बहिनी। त्यो एउटा सिलाम सागमा र एउटा च्याब्रुङ राख्दाखेरि केही अप्ठ्यारो पर्दैन, त्यो लिम्बू हुने पनि होइन, चुम्लुङ हुने पनि होइन, त्यो चोक त्यति नै हो। त्यसले गर्दाखेरि सिर्जना बहिनी यसमा तपाईँलाई अनुरोध गर्न चाहन्छु म, किनभने तपाईँ हामी यति दुःख गरेर धरान बनाएको हौँ नि त। तपाईँ हामी एउटै जुन औँला काट्दा मैले अघि भने खुन आउँछ नि त। हो, त्यसले गर्दाखेरि यो धरान बनाउने त तपाईँ हामी नै हो सबै। हो, त्यसले गर्दाखेरि यतिमा चाहिँ तपाईँहरू मानिदिनुपर्छ। हामीले कुनै हालतले पनि त्यो स्वस्तिका चोकलाई झन् व्यवस्थित गरेर राख्ने हो तपाईँ हामी भएर। हो, त्यसरी जाउँ। अब मेयर साहबले हाम्रो छलफलमा उहाँले कुरा मिलाउनुहुन्छ।
ठिक छ, के अरे त्यसमा विचार गर्छु म है, विचार गर्छु।
धन्यवाद।
अब तपाईँहरू बिचको यो सामाजिक भनौँ न मेलमिलाप भए राम्रो हुन्थ्यो भन्ने कामना हो मेरो, त्यो छ। र यो विषयलाई म विचार गर्छु। अहिले यति भनौँ ल है, फोन पनि आएको आएकै गऱ्यो है त। Thank you यहाँहरूलाई, मैले अलिकति समय यति मात्रै दिनु।